होइन, पहिलाको तुलनामा त अहिले त धेरै समाजले बुझिसक्यो होइन। पहिला त एकदम नकारात्मक दृष्टिकोणले हेर्ने, नबुझ्ने त्यस्तो थियो नि त। त्यस्तो फिल केही पनि भएको छैन, एकदम सजिलो छ, कम्फर्टेबल छ एकदम। मैले यो मेरो एकजना तेस्रो लिङ्गी साथीले नै बनाइदिनु भएको ड्रेस हो यो।
हरेक समाजमा हामी लड्न सक्छौँ र हामी पनि उत्तिकै क्षमतावान छौँ जस्तो लाग्छ मलाई।
भने संसदहरूले बोलेको कुराहरू पनि उनीहरूको बिचरा टाइपको, तर होइन, बिचरा हुँदै होइन, बिचरा कोही पनि होइन। हामीलाई सम्मान हामी आफै खोज्छौँ, समानता चाहिएको होइन।
हामी चाहिँ आफ्नो तरिकाको कपडा लगाएर, आफ्नै तरिकाको मेकअप गरेर जस्तो गर्नु मन छ, जसरी हिँड्नु मन छ, जसरी अगाडि आउनु मन छ, त्यस्तै अनुसार नै आइरहेका छौँ। जुन कुराले गर्दा चाहिँ हामीलाई अलिकति गर्व महसुस हुन्छ कि हामी पनि यही समाजमै आएर अहिले महिला पुरुष सँगसँगै हिँड्न सकिरहेका छौँ। हामी चाहिँ आफ्नो तरिकाको कपडा लगाएर, आफ्नै तरिकाको मेकअप गरेर जस्तो गर्नु मन छ, जसरी हिँड्नु मन छ, जसरी अगाडि आउनु मन छ, त्यस्तै अनुसार नै आइरहेका छौँ। जुन कुराले गर्दा चाहिँ हामीलाई अलिकति गर्व महसुस हुन्छ कि हामी पनि यही समाजमै आएर अहिले महिला पुरुष सँगसँगै हिँड्न सकिरहेका छौँ।
केपी ओलीजीलाई पनि भन्न चाहन्छु, शेरबहादुर देउवाजीलाई पनि भन्न चाहन्छु, रवि लामिछानेज्यू पनि हुनुहुन्छ अथवा अरू विभिन्न पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, उहाँले कम्तीमा पनि होइन अब मिसन 84मा 10 जना हाम्रो समुदायका साथीहरूले समानुपातिको कोटाबाट संसद भवनमा छिराउनु पर्छ।
एकदम भाग्यमानी ठान्छु। बिचरा अरूहरूलाई चाहिँ कति गाह्रो छ भन्ने सुनिरहेको हुन्छ। मैले भन्दा सजिलो लाग्छ तर पनि उहाँहरूलाई गाह्रो छ नि त होइन त। तर पनि अझ कोसिस गर्नुहोस्, कोसिस जारी राख्नुहोस्, अवश्य सफल अवश्य हुनुहुन्छ।
अर्को जात्राले मेरो चाहिँ किन खिचेको बढी भाइरल हुनु।
के भारी बोक्न आएको हो क्या?
ऊ चाहिँ पुरै किन लानु पऱ्यो
झोलामै हुन्छ हाल्यो के
अनि भारी भयो नि त।
तिमीहरूलाई त्यत्रो भारी भएको छैन मलाई।
विनोद।
फोटो खिच्नेहरूको पनि धेरै भिडभाड देख्यौँ, अनुभव के हो यो?
त्यो त सेलिब्रेटी त होइन, अब त्यस्तो फिल गर्नुभयो, धन्यवाद।
त्यस्तो फिल भयो आज तपाईँलाई लागेन त्यस्तो? तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो लाग्यो, राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
कति हुनुहुन्छ तपाईँहरू आज? केही यहाँ आउनु भएको कतिजना हुनुहुन्छ सङ्ख्या?
सङ्ख्या त गनेर त त्यति थाहा भएन, तर हाम्रो नेपालमा चाहिँ 5 लाख जति छौँ हामी।
यो आउनुभएको सबै काठमाडौँकै हुनुहुन्छ कि अथवा काठमाडौँ बाहिर बाहिर पनि आउनु भएको छ?
काठमाडौँ पनि हुनुहुन्छ, काठमाडौँ बाहिरको पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ।
दुइटै हुनुहुन्छ है। र आज तपाईँहरूको यो जुन यो र्याली देखेर धेरै चाहिँ मान्छेहरू पनि खुसी हुनुभएको छ। समग्रमा तपाईँहरूको आफ्नै खालको समस्याहरू पीडाहरू छन् होइन?
हजुर।
तपाईँ आफैले चाहिँ त्यो खालको अनुभूति गर्नुभएको छ कि छैन समस्याका कुराहरूलाई लिएर समाजप्रतिको?
होइन, पहिलाको तुलनामा त अहिले त धेरै समाजले बुझिसक्यो होइन। पहिला त एकदम नकारात्मक दृष्टिकोणले हेर्ने, नबुझ्ने त्यस्तो थियो नि त। अहिले त समाज धेरै चेन्ज भइसक्यो, धेरै नै पहिलाको तुलनामा अहिले धेरै नै चेन्ज भइसक्यो। अझ पनि हुन्छ भन्ने आशा छ, खुसी लागेको छ, रमाइलो भइरहेछ, त्यही हो।
खुसी लाग्यो।
हजुर।
अब के छ अब यस्तो यो पर्व होइन, विशेष गरी गाई जात्रालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? विशेष गरी गाई जात्रा पर्वलाई कसरी लिनुहुन्छ यहाँले?
भन्नाले
मतलब गाई जात्रा पर्वलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ होइन? यो एउटा चाहिँ अघि मैले भने नि दिगम्बर आत्माहरूको
हजुर, त्यही त दिवंगत आत्माको चिर शान्तिको लागि हामी बत्ती बालेर जति पनि हामी तेस्रो लिङ्गी समलिङ्गी साथीहरू बित्नु भएको छ उहाँहरूको सम्झनामा बत्ती बालेर चाहिँ हामीले यो दिवस मनाउने गरेका छौँ। रमाइलो पनि छँदैछ, त्यो रमाइलो पक्ष एउटा छ, अनि नाचगान रमाइलो त्यो छुट्टै छ, तर अनि त्यो सम्झनामा त्यसरी नै मनाउँछौँ।
कति बजीसम्म बस्नुहुन्छ हजुर बसन्त?
अब त्यस्तै 1-1.5 घन्टा।
यो लुगा लगाइरहँदा गाह्रो हुँदैन? दिनभरि लाएर हिँड्न?
छैन, म त त्यस्तो गाह्रो त्यस्तो फिल केही पनि भएको छैन, एकदम सजिलो छ, कम्फर्टेबल छ एकदम। मैले यो मेरो एकजना तेस्रो लिङ्गी साथीले नै बनाइदिनु भएको ड्रेस हो यो, अनि यो टाउको, अनि यो 3 दिन 4 दिन जति लाएर बनाएको ड्रेस हो यो।
के भन्छ यसलाई, के ड्रेस भन्छ?
यो त्यस्तो के भन्ने छैन, मयुरको प्वाखको अनि
हजुर परि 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 भन्नुभएको छ आज तपाईँलाई, परि जस्तो देखियो अरे आज, परि जस्तै देखियो भनेपछि परि नै हो त आजलाई।
परी भनौँ न। धन तपाईँको हेर्ने नजर, तपाईँको हेर्ने दृष्टिकोण, आँखा राम्रो हो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब अलिकति बाइक सुन्नु न, यो अलिक तपाईँलाई डिस्टर्ब पनि भयो होइन, धेरै साथीहरू फोटो पनि खिचिरहनु भएको छ। तपाईँको तर्फबाट केही छ सुझावहरू, केही छ भन्नुपर्ने कसैलाई, सरकारलाई, अथवा केही सुझावहरू केही छन्, अथवा आगामी दिनमा कसरी तपाईँहरू चाहिँ जाने, अथवा त्यो खालको कुनै सल्लाह सुझाव छ तपाईँको?
होइन, हाम्रो सबै राम्रै छ, ठिकै छ। अनि तर छिटोभन्दा छिटो हाम्रो लेडिजको नागरिकता दिलाइदिनु पर्यो सरकारले। अनि केटीको नागरिकता भयो भने हामीलाई एकदम सहज रूपमा अगाडि बढ्न सजिलो हुन्छ। अनि हाम्रो विवाह पनि त्यस्तो खासै विवाह त्यो केटासँग त्यस्तो खासै हुँदैन। अनि त्यो विवाह पनि समलिङ्गी विवाहहरूको सम्बन्धी कानुन बन्यो भने एकदम राम्रो हुन्छ सबैको। त्यही।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम आरोही बस्नेत। म मिस पिङ्क नेपाल 2023को सेकेन्ड रनर अप हो भने म मिस साइमन नेपाल 2023को विजेता हो।
काठमाडौँमा कहाँ बस्नुहुन्छ हजुर?
काठमाडौँमा चाहिँ म लाजिमपाटमा बसिरहेको छु। हजुर हजुर।
आज गाई जात्रा पर्व, आज धेरै तपाईँहरूका चाहिँ समुदायका साथीहरू देखाएका छौँ, धेरै विशेष गरी यो गाई जात्रा पर्व धेरै वर्गले निकाले तापनि आज विशेष गरी तपाईँहरूलाई हेर्ने जनसमुदायहरूको निकै धेरै उत्साहजनक भिड छ। के भन्नुहुन्छ, गाई जात्रालाई कसरी लिनुहुन्छ यहाँले?
गाई जात्रालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि अब यो खास चाहिँ नेवारीहरूको महान चाडपर्व हो, तर यो चाडपर्वमा चाहिँ हाम्रो समुदायका व्यक्तिहरूलाई चाहिँ स्वतन्त्र रूपले खुल्ला रूपले चाहिँ बाँच्न पाउनु, समाजमा पनि उत्तिकै अधिकार छ, उहाँहरू पनि उत्तिकै स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार छ भनेको चाहिँ यो पर्व मनाइन्छ। र अर्को हिसाबले हेर्ने हो भने चाहिँ जति पनि हाम्रो समुदायका व्यक्तिहरूले जसरी आफ्नो ज्यान गुमाउनु परेको छ, अकालमै मृत्यु भएको छ, उहाँहरूको सम्झना स्वरूप चाहिँ एउटा क्यान्डल बालेर उहाँहरूको सम्झना स्वरूप चाहिँ उहाँहरूको स्वर्गमा बास होस्, के अरे मनले आत्माले शान्ति पाओस् भनेर चाहिँ यो पर्व मनाउँदै आइएको छ।
आफै पर्सनल्ली तपाईँलाई चाहिँ कति खुसी लागेको छ आजको?
मलाई एकदमै खुसी लागेको छ, किन भन्दाखेरि हाम्रो स्ट्रगल, हामीले गरेको यो समाजमा मेहनत परिश्रम होइन, जसरी चाहिँ एउटा व्यक्तिले एउटा जसरी पृथ्वीनारायण शाहले यो टुक्रा टुक्रा भएको राज्यलाई र सिङ्गो राज्य बनाउन सफल भएका थिए, त्यसरी नै पहिला 2001 देखि हेर्नु पर्दाखेरि पहिला निकै नै कठिन अवस्था थियो भने अहिले 2024मा आउँदा निकै नै सहज अवस्था भएको देख्न सकिन्छ। हो, जसरी हामीले स्ट्रगल गरेर, जस्तै कि हामीले स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार, जसरी सरकारले हेर्ने दृष्टिकोण र नियम अनि समाजमा भएका त्यता रीतिरिवाजहरू एउटा नराम्रो प्रकारका हुन्छ नि, एउटा झल्काउने हामीप्रति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका प्रतिको एउटा नकारात्मक सोचलाई चाहिँ अझ पनि टुङ्ग्याउन सकेका छैनौँ। हो, त्यसको लडाइँमा चाहिँ हामी लडी पनि रहेका छौँ र लड्नेछौँ भन्न चाहन्छु।
अब यो कुरा गरिरहँदा कतिपय हामी सुन्छौँ कि घरमै पनि अलिकति हामीलाई विभेद हुन्छ, हाम्रो विषयमा हामी खुलेर बोल्न सक्दैनौँ भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर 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 हजुर।
सुरुवात दिन र आजको दिनसम्म आइपुग्दा केही परिवर्तन घरमा समाजमा पाउनु भएको छ अथवा आशा लाग्दो दिनहरू आएको छ?
हेर्नु, एकदमै इन्ट्रेस्टिङ क्वेसन, किन भन्दाखेरि इभन म मेरो परिवारबाट म जब एउटा तेस्रो लिङ्गी महिला भनेर खुलिरहँदाखेरि म आफूले आफूलाई मेरो घर परिवारले स्वीकार्न निकै नै गाह्रो मान्थ्यो। किन भन्दाखेरि आफूले जन्माएको छोरा अथवा छोरी कसै चाहिँ एउटा तेस्रो लिङ्गी होस् वा अन्य लिङ्गी होस् भनेर चाहन्छन्, कसैको बा आमाले चाहँदैनन्, तर पनि त्यो एउटा स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार सबैको छ। त्यसैले पनि म घर परिवार लगायत विभिन्न हुन्छ नि हाम्रो यो नेपाली भएर मात्र नभएर विश्वमा रहेका सम्पूर्ण आमा बाबालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सन्तानप्रति खुसी हुनुहोस्, तपाईँको सन्तानप्रतिको माया तपाईँको जगाउनुहोस्। तपाईँले माया गर्छु भने मात्रै होइन, तपाईँले माया पनि देखाउनुपर्छ र उहाँको लैङ्गिकता र पहिचानमा स्वीकार गरेर तपाईँ पनि खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब अन्तिममा यो समुदाय, यो समाजलाई यहाँको तर्फबाट सल्लाह, सुझाव, आग्रह के हुन्छ? किनभने तपाईँले यो समुदायबाट धेरै किसिमको चाहिँ राम्रो पक्ष नराम्रो पक्ष सबै भोग्नु भएको छ। विशेष गरी राज्यलाई त आफ्नो ठाउँमा छँदैछ, समाजलाई तपाईँको तर्फबाट के छ सुझाव?
हजुर, समाजलाई म के भन्न चाहन्छु भन्दाखेरि आज स्पेसल यो गाई जात्रा पर्व पनि रहेको छ र हामी सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्ति मात्र नभएर सम्पूर्ण हामी ह्युमन बिङ्स, हामी सोसियल क्रिएचर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा यो नेपालको अभिन्न अङ्ग हौँ, हामी मानव हौँ। एउटा मानवता भन्ने कुरा चाहिँ हुनुपर्दछ। मानवता, humanity is the most important in our life भन्न चाहन्छु। र जसरी पनि एउटा हामीलाई हेर्ने दृष्टिकोण, एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ हेर्ने दृष्टिकोण नकारात्मक छ, त्यसलाई चाहिँ सकारात्मकमा परिवर्तन गर्नु। तपाईँको हामीलाई माया, तपाईँको हामीलाई इज्जत चाहिएको, तपाईँलाई हामीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भने चाहिँ तँलाई हामीलाई चाहिँ समानताको रूपमा हेर्नुपर्छ। रेस्पेक्ट के अरे पाउने काम त हामी आफै पनि गर्छ, किनभने हामी पनि अब्बल छौँ, हामी पनि हरेक कुनामा, हरेक राजनीतिक दलमा मात्र नभएर हरेक समाजमा हामी लड्न सक्छौँ र हामी पनि उत्तिकै क्षमतावान छौँ जस्तो लाग्छ मलाई।
हस्, thank you यहाँलाई, धन्यवाद।
Thank you so much, धन्यवाद।
स्वागत छ यहाँलाई।
हस्, thank you so much, happy pride.
हजुरको शुभ नाम?
मेरो नाम बाबु धुमिर है। हजुर,
आज तपाईँ धेरै राम्रो देखिनु भएको छ।
Thank you so much.
के ड्रेस हो, यसलाई के भन्छ?
मलाई थाहा छैन, मेरै नाम हो, के अरे यो मेरै आफ्नै डिजाइन हो। यो चाहिँ खास आज हाम्रो गाई जात्रा भइरहेको छ, जुन प्राइड परेड। यो चाहिँ जस्तै वर्ल्ड वाइड चाहिँ हाम्रो जुनमा चाहिँ प्राइड परेडलाई सेलिब्रेट गर्छ वर्ल्ड वाइड, तर हाम्रो नेपालमा चाहिँ प्राइड जुनमा पनि मनाउँछ, तर त्योभन्दा स्पेसली चाहिँ हाम्रो यो जुन अहिलेको गाई जात्रालाई चाहिँ हामीले 20-21 वर्षबाट चाहिँ मान्दै आइरहेको छ। जुनमा चाहिँ हामीले जो जस्तै तपाईँको नेवारी कल्चरलाई हेर्नुहुन्छ भने चाहिँ जस्तै मृत्यु भएको मान्छेहरूको शान्ति, त्यो एउटा शुभकामना दिनको लागि श्रद्धाञ्जलीको लागि जसरी गर्छ, सम्झिन्छ, त्यसरी नै हाम्रो एलजिबिटिआइक्यू समुदायको चाहिँ तपाईँको घरबाट पछाडि परिरहेको हुन्छ, जो चाहिँ तिरस्कार भइरहेको हुन्छ समाजबाट, राज्यबाट, अहिले कति सोसियल मिडियाबाट पनि ह्यारेसमेन्ट भइरहेको हुन्छ, बुली भइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ जसरी मान्छेहरू जसरी मरिरहेको छ, मृत्यु भएको छ, उहाँहरूलाई चाहिँ परिवारले पनि सम्झिँदैन, राज्यले पनि सम्झिँदैन, जुन काहीँ पनि डाटा हुँदैन। त्यही भएर चाहिँ यो नेपालको एलजिबिटिआइक्यू समुदायले चाहिँ यो नेवारी लाई चाहिँ हामीले टक्कर दिने भन्दा पनि हामीले पनि यो 20-21औँ वर्षबाट चाहिँ यसरी सेलिब्रेट गरिरहेको छ। अहिले हजुरले जुन ड्रेसको कुरा गर्नुभयो, यो ड्रेस भनेको चाहिँ तपाईँले जुन चाहिँ एक्सप्रेसन गर्ने यो एउटा हाम्रो एउटा युनिटी देखाउने हाम्रो चाहिँ समय हो। जुन अहिले हामीले तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो नेपालभरिबाट चाहिँ नेपाल एलजिबिटिआइक्यू समुदायको एउटा युनिटी जमात छ, यसरी हामीले प्रेजेन्ट भएको छ। र ड्रेसअपको कुरामा चाहिँ सबैले हामीले युनिकनेस देखाउँछ, आफ्नो आफ्नो डिजाइन, यो चाहिँ हाम्रो एकदमै ठुलो एउटा फेस्टिभल जस्तै नै हो, जस्तै दसैँ तिहार मनाएको जस्तै नै नेपाल एलजिबिटिआइक्यू समुदायको लागि चाहिँ गाई जात्रा भनेको एकदम महान चाड हो।
तपाईँहरू हामीले देखिरहेछौँ होइन, कतिपय साथीहरू हुनुहुन्छ फोटो खिच्नलाई तपाईँहरूसँग एकदमै झुमिरहेको पनि देख्छौँ कि यो सबै चिजहरू देख्दाखेरि चाहिँ तपाईँहरू पर्सनल्ली आफैलाई चाहिँ कस्तो अनुभूति गर्नुभएको छ?
यस्तो हुन्छ, यो अलिकति उहाँहरूलाई युनिक लागेर त्यो फोटो खिचेको, त्यसमा मलाई अनौठो केही पनि लाग्दैन। तर तपाईँको जसरी प्रेजेन्ट गरिन्छ, जस्तै तपाईँको सोसियल मिडियामा मान्छेहरूले जसरी प्रेजेन्ट गर्छ, जसरी ट्यागहरू लगाएको हुन्छ, एउटा भनौँ न sorry to say this word, like तपाईँको हुन्छ नि छक्का, हिजो नापुङ्सा, यस्तो वर्डहरू युज गरिरहेको हुन्छ, जुन कुराहरूलाई हामी ब्रेक गर्न चाहन्छौँ। शब्द कहिले पनि नराम्रो आफूमा हुँदैन, तर त्यसलाई नराम्रो ढङ्गबाट प्रस्तुत गरिन्छ। जस्तै तपाईँले सोसियल मिडियामा देख्नुभयो भने कति एजुकेटेड मान्छेहरूले होइन, एकदमै ठुलो सरकारी अदामा बसेको मान्छेहरूले पनि त्यसरी चाहिँ बुली हरेसहरू चाहिँ गरिरहेको हुन्छ। हाम्रो एलजिबिटीको समुदायको मान्छेहरू तपाईँको सेक्सुअल हरेसमेन्ट भएर कति बलात्कारमा परिरहेको छ, कतिजना सुसाइड गरिरहेको छ, मेन्टल हेल्थ बिग्रिरहेको छ। त्यो सबै कारण भनेको चाहिँ नेपाली समाज, राज्य र परिवार हो र त्यसलाई चाहिँ हामीले खण्डन चिर्नुपर्छ। र नेपालको एलजिबिटिआइक्यू समुदायको व्यक्तिहरूको जुन इस्युज छ, जुन समस्या छ, यसलाई चाहिँ राज्यले सम्बोधन नगर्नुको साथै समाजले चाहिँ कसरी हेर्छ भने यो चाहिँ एउटा तिनीहरूको मात्रै समस्या हो, हामीले किन हेर्ने भनेर त्यसरी हेर्छ कि संसदमा तपाईँले हेर्नुभयो भने संसदहरूले बोलेको कुराहरू पनि उनीहरूको बिचरा टाइपको, तर होइन, बिचरा हुँदै होइन, बिचरा कोही पनि होइन। हामीलाई सम्मान हामी आफै खोज्छौँ, समानता चाहिएको होइन। त्यो कुरालाई चाहिँ हामी ब्रेक गर्नको लागि चाहिँ हामीले यो युनिटी एउटा जमात देखाउने पनि हामीलाई हक अधिकार चाहियो, समानता चाहियो होइन। हामीलाई बिचरा टाइपले होइन, हाम्रो अधिकार हो र हाम्रो मानव अधिकार हनन भइरहेको छ, त्यो कुरालाई हामी ब्रेक गर्न चाहन्छौँ। र तपाईँहरूले पनि तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ कि नेपालको एलजिबिटीको समुदायको इस्यु भनेको चाहिँ हामी सबैको इस्यु, सामाजिक इस्यु हो, यसलाई हामीले चिर्नुपर्छ भनेको। जस्तै अहिले तपाईँले झलस्सा हेर्दाखेरि जुङ्गादारी पाल्न साथै लिपस्टिक पाउडर लाउनु हुँदैन होइन, केटी मान्छे हुनु साथै घुम्टो ओढ्नुपर्छ, संस्कारी हुनुपर्छ, जुन नेपाली समाजमा छ नि त त्यो कुराहरू ब्रेक हुनु हुँदैन। व्यक्ति पछि इन्डिभिजुअल सबै फरक फरक हुन्छ। जस्तै तपाईँ हेर्नुभयो भने कोही पनि व्यक्ति पुरुष पुरुष सबैको एउटै पर्सनालिटी हुन्छ त हुँदैन नि त। त्यसै नै यो डाइभर्सिटी हो र एक्सप्रेस गर्न पाउनुपर्छ, सबैजनाले जिउनु पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो हामीले देखाएको, सरकारलाई धकधकाएको हो, समाजलाई देखाएको हो, राज्यलाई देखाएको हो, यो हाम्रो अभियान हो।
यो पर्वले तपाईँहरूलाई एक किसिमको उत्साह सँगसँगै तपाईँहरूको समुदायलाई पनि केही उत्थान गर्ने आजको पर्वले काम गरिरहेको छ होइन, त्यही भन्नु।
हजुर एकदमै। तपाईँको हाम्रो यो नेपालको एलजिबिटिआइक्यू समुदायको हिस्ट्री इतिहासलाई हेर्नुहुन्छ भने हामीले भनेको पहिले रत्न पार्कबाट सुरु गरेको यो अभियान हो, जुन रत्न पार्कमा सुनिल बाबु पन्त, सुरुमा सुनिल बाबु पन्त नेपालको पहिलो खुलेर आएको र पूर्व संसद पनि हो। त्यस्तै शीतल पिङ्की गुरुङ जस्तो अग्रजहरू जो चाहिँ रत्न पार्कमा आएको व्यक्तिहरूलाई चिनेर आफ्नो समुदायको मान्छेलाई त्यसरी युनिटी गरेर हामीले यो चाहिँ एउटा साम्राज्य खडा गरेको हो। अथवा हामीले अहिलेसम्म जस्तै संविधानले पनि धेरै सम्बोधन गरिसकेको, तिन चारवटा प्र्याक्टिकली व्यावहारिक रूपमा नभए पनि संशोधन गरिएको छ। र हामीले चाहिँ रत्न पार्कबाट सुरु गरेको अभियानमा हामीले चाहिँ यो जुन गाई जात्राको परेडलाई पनि यसलाई सँगसँगै यो अभियानलाई हामीले जोडेर लगिरहेका छौँ र हामी सधैँभरि जोड्ने नै छौँ र यसलाई सबैजनाले सिरियसली लिनु जरुरी छ। र तपाईँले आज तपाईँको परिवारमा छैन भनेर तपाईँहरू घमण्ड नगर्नुहोस्, कसैलाई पनि तपाईँ विभेद नगर्नुहोस्। तपाईँले जुन विविधतालाई स्वीकार्न सक्नुहुन्न भने के थाहा तपाईँको परिवारमा कोही हुनसक्छ, नखुलेको हुनसक्छ, अथवा तपाईँको भोलिको दिनमा जन्मिन सक्छ। त्यही भएर चाहिँ यो एउटा सामाजिक समस्या हो भनेर लिनुपर्छ। जस्तै मलाई अलिकति तपाईँ फरक देख्नुभयो भन्नेमा फरकको मतलब यो होइन कि तपाईँले त्यसलाई बुली गर, ह्यारेस गर, त्यसलाई विभेद गर, होइन। फरकको मतलब हो आफ्नो युनिकनेस हुन्छ, त्यसलाई विभेद गर्नु हुँदैन भन्ने हाम्रो जोडतोड माग छ यो चाहिँ।
अब अन्तिममा म यहाँलाई जोड्न चाहेको विषय के हो भने मैले धेरैसँग धेरै कुराकानी गरेँ। अब तपाईँकै समुदायकै पनि व्यक्तिहरू कतिपय खुलेर समाजमा आउन सकिरहेको हुँदैन, आफ्नो विषयमा भन्न सकिरहेको हुँदैन, परिवारलाई पनि होस् अथवा समाजमा पनि होस्, त्यस्ता व्यक्तिहरू अझै पनि हुनुहुन्छ होला सायद। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अथवा तपाईँहरू त अहिले यसरी खुलेआम रूपमा होइन सार्वजनिक स्थलमा हिँडिरहनु भएको छ, एक किसिमको सार्वजनिक जीवन बाँचिरहनु भएको छ, कतिपय व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ अहिलेसम्म उहाँहरू म यो हो, मेरो समस्या यस्तो छ भनेर पनि भन्न सक्नुहुँदैन।
हो।
उहाँहरूको लागि म्यासेज के छ?
यस्तो खुलेर बाँच्न नदिनुको कारण कारक तत्त्व भनेको समाज हो, नेपाली समाज हो, राज्य हो, संविधान हो, संविधानमा लेखिएको कुरा। र चाहिँ यो एउटा सबैजना जिम्मेवार छ यसमा। र जरुरी होइन कि तपाईँ मिडियामै आएर बोल्नुपर्छ भन्ने जरुरी होइन, तर पनि सकेसम्म म चाहिँ के रिक्वेस्ट अनुरोध गर्छु भने जो हिडन डिस्क्रिट, जो लुकेर बसेको व्यक्तिहरू सकेसम्म खुलेर आएर हाम्रो डेटामा आइदियो भने, एटलिस्ट एउटा डेटामा आयो भने चाहिँ राम्रो हुन्छ। किनभने जस्तै हामीले सरकारहरूलाई डेटा देखाउँदा पनि हामी यति सङ्ख्या छौँ है भनेर देखाउनु, तर अलिकति गाह्रो कठिनाइ अवश्य पनि छ होइन। जस्तै तपाईँ यो सहरी इलाकामा त यस्तो धेरै तपाईँ विभेद पाउनुहुन्छ भने पहाडी इलाकामा एकदमै धेरै विभेद छ। त्यही भएर जो जुनसुकै कुनामा हुनुहोस् तपाईँले आफ्नो आवाजलाई फुलन्द गर्नुहोस्। यदि तपाईँलाई हामीले जस्तै मेरो सानो इक्जाम्पल सुनाउँछु, सानोमा चाहिँ मैले गुरुलाई असाध्यै एउटा भगवान् जस्तो सम्झेथेँ कि, तर त्यो भगवान्बाट बुली भइरहेको हुन्थ्यो, ह्यारेज भइरहेको हुन्थ्यो हो। त्यही भएर चाहिँ त्यो कुराहरूलाई ब्रेक गर्नुपर्छ। हामीले आफू विरुद्ध भएको आवाजहरू चाहिँ फुलन्द गर्नु रिक्वेस्ट गर्छु र तपाईँ नडराउनुहोस्। जति पनि लुकेर बसेको व्यक्तिहरूलाई म आग्रह गर्छु, तपाईँ मिडियामा आउनुपर्छ भन्ने जरुरी छैन, तर जहाँ रहनुहोस् खुसी रहनुहोस्, परिवार हो तपाईँ लड्नुहोस्।
परिवारमा आउनुहोस्, समाजमा आउनुहोस्।
तपाईँ जरुरी छैन तपाईँको परिवार भन्दैमा तपाईँ सबै कुरा समाउनुपर्छ भन्ने जरुरी छैन, बाबुआमा भन्दैमा सबै कुरा समाउनु जरुरी, रङ राइट तपाईँ छुट्याउनुहोस्, बाबुआमालाई बुझाउने रेस्पोन्सिबिलिटी हो तपाईँको, बुझाउने कोसिस गर्नुहोस्। बुझ्दा बुझ्दै पनि तपाईँ घरबाट आफूबाट आफ्नो अभियानलाई, आफ्नो लडाइँ चाहिँ अगाडि बढाउनुपर्छ भन्छु र सबैलाई अनुरोध गर्छु। र यदि जति पनि सोसियल मिडिया हेरिराख्ने व्यक्तिहरूलाई पनि तपाईँको परिवार, समाज, आफ्नै वरिपरि तपाईँको घरभित्र पनि त्यस्तो व्यक्तिहरू हुन सक्छन् अथवा नभए पनि जन्मिन सक्छन्, त्यो कुरा ख्याल गर्नुहोस्। आज तपाईँले सानो म्यासेजले कतिजना मेन्टल हेल्थ बिग्रेर सुसाइड गरिरहेको छ, एटेम्प गरिरहेको छ, सुसाइडको केसहरू धेरै बढिरहेको छ होइन, एचआइभीको जोखिममा धेरै छ हाम्रो समुदायको व्यक्तिहरू। त्यो कारण भनेको कारक तत्त्व पनि समाज हो। त्यही भएर होसियार रहनु होला। तपाईँको पनि यो आजको तपाईँको सानो कुराले, सानो गल्तीले भोलि तपाईँलाई ठुलो असर पर्न सक्छ, तपाईँको परिवार, समाज र राज्यलाई नै पर्छ। त्यही भएर सबैजना यसमा सतर्क हुन अनुरोध गर्दछु।
हस्, thank you, धन्यवाद।
Thank you so much.
स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सरोजी नेउपाने।
ल, कति राम्रो देखिनु भएको छ
थोरै।
है, तर तपाईँलाई हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ है।
हजुर, आज गाई जात्रा।
आजको यो गाई जात्रा पर्वलाई विशेष गरी यहाँहरू सबैजनाले उत्साहको रूपले मनाइरहनु भएको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ गाई जात्रा पर्वलाई, कुन रूपले लिनुहुन्छ विशेष गरी?
गाई जात्रा भन्ने बित्तिकै मलाई चाहिँ अब as a young trans woman मलाई चाहिँ कस्तो लाग्छ भन्दा हाम्रो समाजमा चाहिँ अझै पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई, विशेष गरी हामी जस्तो ट्रान्स वुमेनहरूलाई, तेस्रो लिङ्गी महिलाहरूलाई हेर्ने नजर अझै पनि फरक नै छ जस्तो लाग्छ। र त्यो नजरलाई चाहिँ परिवर्तन गर्नको लागि हामी पनि यो समाजमा छौँ र यही समाजको हामी पनि एउटा अभिन्न अङ्ग हौँ भनेर देखाउनको लागि चाहिँ हामी जस्तो ट्रान्स वुमेनहरू, हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू यसरी एकट्ठा भएर आउने दिन चाहिँ हो। र त्यो मात्रै नभएर हाम्रो समुदायको साथीहरूले कति एउटा अकालमै ज्यान गुमाउनु भएको छ, कति साथीहरूले आत्महत्या गर्नुभएको छ, कति साथीहरूले घरबाट निकालिनु परिएको छ होइन। त्यो सबै कुराहरू हाम्रो सबै समस्याहरूलाई चाहिँ देखाउनको लागि र हाम्रो साथीहरू जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूलाई चाहिँ एउटा सम्झनाको रूपमा गाई जात्राको दिनमा अवसर पारेर चाहिँ हामीले यसरी एउटा भिजिबिलिटी साथसाथै LGBTQ+ community एउटा अस्तित्व पनि छ है यो समाजमा। हामी पनि हिँड्न थालेको कैयौँ वर्ष भयो, तर यसरी भिजिबल हुन थालेको 20-22 वर्ष भइसक्यो भनेर देखाउनको लागि चाहिँ हामी हिँडेका छौँ।
सुरुवात र आजको दिनसम्म आइपुग्दा केही फरक महसुस गर्नु भएको छ? साँच्चीकै हामीलाई पनि समाजले राम्रै दर्जा दिँदो रहेछ, साँच्चीकै हामी पनि घुलमिल हुन सके त राम्रै रहेछ यो समाज भन्ने कुनै अनुभव छ?
हजुर, अभियसली अब अघि भर्खर हाम्रो प्रेसिडेन्ट पिङ्कीजीले भनिसक्नुभयो, पहिलाको जुन जेनेरेसनको कुरा थियो र अहिले हामी चाहिँ यङ ट्रान्स वुमेन जुन हामी छौँ, अहिलेको हेरिराख्दाखेरि चाहिँ कति कुराहरू चेन्जेस भइरहेको छ। पहिला चाहिँ अझ समाजमा उहाँहरूलाई एक्सेप्टेन्स नहुने, कतिको ठाउँहरूमा उहाँलाई इन्भल्भ नै नगराउने, कति कुराहरूमा उहाँलाई बोलाउँदै नबोलाउने हुन्थ्यो भने अहिले चाहिँ अलिकति समाज परिवर्तन भएको छ, अलिकति एक्सेप्टेन्स भएको छ, मान्छेहरूले हामीलाई अलिकति एक्सेप्ट गर्न थाल्नु भएको छ। उहाँहरूले अझै पनि हामीलाई कति कुराहरू हामीले बुझाउन बाँकी नै छ, त्यही पनि हामीले प्रयास गरिरहेका छौँ। तर पहिलाको जेनेरेसन, पहिला आजभन्दा 20 वर्ष अगाडि हेर्दा र अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ, अहिले भिड हेर्दाखेरि पनि मान्छेहरूले हामीलाई त्यस्तो बुली गर्नु हुँदैन, उहाँहरूले चाहिँ के रहेछ भनेर अलिकति अनौठो रूपमा चाहिँ हेरे पनि पहिलाभन्दा अहिले समाज चाहिँ अलिकति एक्सेप्टिङ भइसकेको छ र यो कुरालाई मलाई खुसी पनि लाग्छ। नेपाल चाहिँ अझै अझै डेभलपिङ कन्ट्री नै हो, त्यस्तो साह्रो डेभलप कन्ट्री त होइन, त्यही पनि साउथ एसियामा फर्स्ट टाइम तेस्रो लिङ्गी भनेर रेकग्नाइज गरेको कन्ट्री भएको कारणले पनि संविधानमा पनि तिनवटा धारा, स्पेसली हाम्रो संविधानको धारा 12, 18, 42 हाम्रै लागि मेन्सन गरेको भएर पनि होला नेपाल चाहिँ अलिकति अरू कन्ट्रीभन्दा अलिकति एक्सेप्टिङ नै छ साउथ एसियामा चाहिँ।
भनेको आजको दिनले तपाईँहरूलाई एक किसिमको उत्साह पनि थपेको छ। साँच्चीकै अब हाम्रो पनि यो समाजमा चाहिँ एक किसिमको स्थान रहेछ अथवा हामीलाई पनि सबैले चाहिँ माया गर्दो रहेछन् भन्ने कुरा आजको दिनबाट अझै प्रष्ट भएको छ होला होइन?
हजुर, हो, हामीलाई आजको दिन मात्रै नभएर सबै दिन नै सकेसम्म त रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु। नेक्स्ट कुरा भनेको त आज चाहिँ हामीलाई किन स्पेसल लाग्छ भन्दा हामी मात्रै यो गाई जात्रामा हिँडिरहेका छैनौँ, अहिले हाम्रो नेवार समुदायको साथीहरू हिँड्दै हुनुहुन्छ, हरेक महिला पुरुषहरू पनि हुनुहुन्छ। उहाँहरू सँगसँगै हिँड्न पाउँदा अनि उहाँहरूसँगै हिँड्दै गर्दा उहाँहरू जस्तो लुकेर चाहिँ हिँड्नु परेको छैन, उहाँहरू सँगसँगै हामी पनि उहाँहरू जस्तै बनेर हिँड्नु चाहिँ परेको छैन। हामी जे हो त्यही अवतारमा आउन सकिरहेका छौँ। हामी चाहिँ आफ्नो तरिकाको कपडा लगाएर, आफ्नै तरिकाको मेकअप गरेर जस्तो गर्नु मन छ, जसरी हिँड्नु मन छ, जसरी अगाडि आउनु मन छ त्यस्तै अनुसार नै आइरहेका छौँ। जुन कुराले गर्दा चाहिँ हामीलाई अलिकति गर्व महसुस हुन्छ कि हामी पनि यही समाजमै आएर अहिले महिला पुरुष सँगसँगै हिँड्न सकिरहेका छौँ। र हामी चाहिँ एउटा सबभन्दा ठुलो कुरा हामी मनुष्य हो र मानव, हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ मानवता चाहिँ सबभन्दा ठुलो धर्म हुनपर्छ र मानव जात चाहिँ सबभन्दा ठुलो जात हुनपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
अन्तिममा के म्यासेज छ तपाईँको? हुन त तपाईँहरूको आफ्नै किसिमको चाहिँ कथा व्यथाहरू त छँदैछन् होइन, भोलिको दिनमा कुनै दिन हामी फेरि कुरा गर्न पायौँ भने त्यो विषयमा चर्चा गरौँ होला होइन?
हजुर,
के छ विशेष गरी आजको दिनमा म्यासेज केही दिनु छ कि अथवा राज्यसँगै थोरै बहुत केही छ?
म चाहिँ सर्वप्रथम सबैजनालाई ह्याप्पी गाई जात्रा भन्न चाहन्छु। त्यसपछि चाहिँ म के भन्न चाहन्छु भन्दा अहिले अब यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, तपाईँहरूले तेस्रो लिङ्गी भन्नुहुन्छ, ट्रान्सजेन्डर गेहरू भन्नुहोला, यो चाहिँ एउटा अनौठो शब्द चाहिँ होइन, अनौठो विषय चाहिँ होइन। पहिला हाम्रो हजुरबुवाहरूले, हाम्रो हजुरआमाहरूले खुलेर भन्न सक्नु भएन होला। अहिले हामीले कति कुराहरू पढ्यौँ, देख्यौँ, हामीले भोग्यौँ, त्यही भएर हामी खुलेर आएका छौँ। यो कुराहरू भनेको पहिले हाम्रो धर्म संस्कृतिहरूमा पनि भएको कुरा हो र अहिले पनि भइरहेको छ। त्यही भएर यो कुरालाई चाहिँ एउटा अनौठो रूपमा लिएर यसलाई चाहिँ हेलचेक्राइ गर्नुभन्दा, यसलाई चाहिँ अलिकति इग्नोर गर्नुभन्दा पनि एक्सेप्टिङ रूपमा सबैजना एउटा कोलाबोरेटिभ सोसाइटी लिएर चाहिँ सबैजना एउटै समाज हो, हामी सबै मनुष्य हो, हामी सबैमा मानवता हुनपर्छ भन्ने एउटा सोच राखेर हिँडौँ। र अर्को कुरा भनेको नेपाल सरकारले मेरो सिधा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दा कागजमा मात्रै लेखेर हुँदैन, एउटा वास्तविक जीवनमा पनि यसलाई उतार्न सक्नुपर्छ। हाम्रो लागि नियम कानुनहरू त धेरै लेखियो, तर अझै पनि हामीले चाहिँ समाजमा अझै पनि वास्तवमा नै राम्रो रूपमा जिउन सकिरहेका छौँ त भन्ने एउटा प्रश्न नेपाल सरकारले पनि गर्न चाहन्छु। अन्त्यमा चाहिँ सबैजनालाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट धेरै माया छ, हामीलाई पनि माया गरिदिनु होला, हामीलाई पनि केही गर्ने अवसर दिनुभयो भने हामीले पनि यो समाजमा केही गर्नेछौँ अवश्य पनि।
Thank you यहाँलाई, धन्यवाद।
Thank you.
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सपु राणा।
ओके, आज कति राम्रो देखिनु भएको छ यहाँ।
Thank you so much.
आज हामीले यस्तो महसुस गरिरहेछौँ, स्वर्गबाट कोही परी आइरहेछ अनि उसलाई फोटो खिच्न भनेर सर्वसाधारण झुम्मिरहेछन्, तपाईँले पनि त्यस्तै महसुस गर्नुभएको छ?
महसुस त्यस्तो साह्रो त गरेको छैन, हल्का।
हल्का गर्नुभएको छ भनेको केही फरक अनुभूति चाहिँ गर्नुभएको छ?
हजुर हजुर। केही फरक अनुभूति चाहिँ छ। हजुर।
यो के हो, यो ड्रेस कतिको भारी हुन्छ, गाह्रो भएको छैन तपाईँलाई?
यो भारी ठिकै छ, ठिकै, त्यस्तो धेरै भारी पनि छैन, हलुका पनि छैन, ठिकै छ।
ठिकै छ।
हजुर हजुर, भारी गाह्रो त अलिअलि गाह्रो भएको छ।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ यता चक्रपथ।
चक्रपुर बस्नु।
हजुर हजुर
र अब यो आज गाई जात्रे पर्व, तपाईँहरूको समुदायका विभिन्न साथीहरू आफ्नै आफ्नै पहिरनमा आउनु भएको छ, कति राम्री पनि देखिनु भएको छ, कति ठिकठाकै पनि हुनुहुन्छ होइन? र आज विशेष गरी आकर्षणको बिन्दुहरूमा हजुर हुनुहुन्छ, हजुर लगायत धेरै साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ गाई जात्रे पर्वलाई कुन रूपले मनाउनुहुन्छ र आज आफैले पर्सनल्ली कस्तो अनुभूति गर्नुभएको छ?
पहिला पहिला चाहिँ अब हामी साथीहरू त्यति साह्रो बाहिर उस आउनुहुन्थेन, पहिला बाहिर आउनुपर्छ भनेर हामी यो पर्व मनाइन्थ्यो। अहिले चाहिँ हामी दिवङ्गत साथीहरू जो पहिला यत्तिकै बितिरहेका साथीहरू छन्, उनीहरूको सम्झनामा चाहिँ हामीले दियो बालेर चाहिँ यो पर्व मनाइन्छ। त्यही भएर सबैजना नभएर यो नेपालमा भएको सबै ठाउँमा भएको हाम्रो साथीहरू सबैजना आएर यही ठाउँमा मनाउनुहुन्छ, त्यही भएर पनि खुसी लाग्छ, त्यही भएर पनि म आएको आज।
भनेको खुसी लागेको छ आज होइन त?
हजुर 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 हजुर।
यो उत्सव आउनु पनि तपाईँहरूको लागि पनि राम्रो हो भन्छ नि कतिपय साथीहरूले।
राम्रो राम्रो, सबैजनाले बुझुन्, सबैजनाले देख्नुहुन्छ, हामी मात्र नभएर सम्पूर्ण लगायत तपाईँ लगायत सबैजना मान्छेहरू हुनुहुन्छ नि त यहाँ त, सबैजनाले बुझुन् हामीलाई पनि, हामी पनि खुलेर आउनुपर्छ भनेर चाहिँ त्यसको लागि पनि आएको।
ओके, समाजमा घुलमिल हुँदै गर्दा तपाईँहरूलाई हेर्ने माया गर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ होइन?
हजुर हजुर हजुर
कस्तो अनुभूति गर्नुभएको छ साँच्चीकै समाजमा त्यो किसिमको जुन सुन्दै आउनु भएको छ नि, भोग्दै आउनु भएको छ नि पीडाहरू, तपाईँहरूले फरक छ अथवा केही पाउनुभयो है?
हजुर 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 हजुर। अलिअलि फरक त भइ नै हाल्छ नि, अलिअलि फरक भइ नै हाल्छ, तर आज त्यस्तो फरक भेटाएको छैन। अरू बेला चाहिँ फरक नै हुन्छ होइन त। कतिपय सोच्ने सबै मान्छे सोच्ने मान्छेहरूको सोच एउटै हुँदैन नि त। जतिजनाले बुझ्नुहुन्छ सोच, जतिको जसको पासमा जति दिमाग छ बिचरा उहाँले त्यति नै त बुझ्नुहुन्छ नि। जहाँसम्म बुझिदिनु भएको छ त्यसको लागि त खुसी नै छु।
ओके, सुरुवातमा भन्दा अहिले अलिकति सहज छ भन्छ हो?
अलि धेरै नै धेरै नै सहज छ, धेरै नै सहज छ।
ओके, समाजमा परिवारमा कस्तो छ अहिलेको अवस्थामा?
हस्, एकदमै मलाई त एकदमै के अरे सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन।
सजिलो छ। ओके, कतिपय साथीहरू अझै पनि खुलेर आउन सक्नु भएको छैन, उहाँहरूले अब भनौँ न त्यो पारिवारिक कुराले हुनसक्छ अथवा सामाजिक कुराले पनि उहाँहरू खुल्न सक्नु भएको छैन, उहाँहरूलाई तपाईँको तर्फबाट के छ सल्लाह सुझाव, के भन्नुहुन्छ?
हजुर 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 हजुर। यस्तो कतिपय कुराहरू उहाँहरूले आफैले पनि बुझाउन सक्नु भएको छैन होला, कतिपय फ्यामिलीहरू सबै बुझ्ने पनि हुँदैन, कतिले बुझ्नु पनि भएको छैन होला, कति फ्यामिलीहरू बुझेको हुँदैनन्, कति कुरा आफूले बुझाउन सकिँदैन। त्यो कुरामा चाहिँ फ्यामिलीले पनि अलिअलि बुझिदिनुपर्छ र हाम्रो साथीहरूले पनि आफूले बुझाउने कोसिस चाहिँ गर्नुपर्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
ओके, सुरु सुरुमा त तपाईँ आफैलाई पनि त पर्सनल्ली अप्ठ्यारो फिल हुन्थ्यो होला, त्यसो गाह्रो छैन, त्यस्तो छैन, सोच्नु भएको थियो?
हजुर। मलाई हल्का गाह्रो भएको थियो, तर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन, मेरो घरमा चाहिँ त्यस्तो छैन। हजुर हजुर। त्यही भएर म चाहिँ आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। बिचरा अरूहरूलाई चाहिँ कति गाह्रो छ भन्ने सुनिरहेको हुन्छ, मैले भन्दा सजिलो लाग्छ तर पनि उहाँहरूलाई गाह्रो छ नि त होइन त। तर पनि अझ कोसिस गर्नुहोस्, कोसिस जारी राख्नुहोस्, अवश्य सफल अवश्य हुनुहुन्छ।
ओके, सोच्नु भएको थियो आजको दिन अथवा कुनै दिन यसरी नै सार्वजनिक स्थलमा केही मैले पनि मेरा कुराहरू राख्न पाउँला अथवा हाम्रा कुराहरू हाम्रो प्रतिनिधित्व गरौँला भन्ने सोच्नु भएको थियो अथवा के थियो?
हल्का सोचिरहेको थिएँ तर यस्तो धेरै चाहिँ सोचेको थिएन।
सोचिरहेको होइन?
हजुर हजुर
अब कतिपयले अब तपाईँहरूकै समुदायका कतिपय साथीहरूले के भन्नुहुन्छ भने राज्यबाट पनि हामीलाई अलिकति गुनासो छ, राज्यले पनि हामीलाई अलिकति तेस्रो दर्जाको मान्छे जस्तो हामीलाई व्यवहार गर्छ भन्ने पनि कुराहरू आउँछ।
हजुर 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 हजुर
पर्सनली यहाँले आफैले पनि त्यो खालको चाहिँ व्यवहार अथवा त्यो खालको समस्याहरू त भोग्नु भएको छ होला, के छ सल्लाह सुझाव केही छ?
हजुर हजुर। सबैजनालाई इक्वालिटी दिनुहोस् है, सबैजनालाई सही सोच दिनु, बराबर सोच दिनुहोस् होइन त। हामी पनि के नै कमी छौँ र होइन त। सबैजनाहरू म नसकौँला र मेरो साथीहरू त कति गर्न सक्नेहरू छ नि त, उहाँको लागि चाहिँ राम्रो पहुँच पुग्नु पऱ्यो, राम्रो चाहिँ उस पुग्नु पऱ्यो, त्यो नै भन्न चाहन्छु।
ओके, यति राम्रो बन्नु भएको छ, तारिफ नगरौँ भने फेरि रिसाउनु होला होइन?
होइन,
कति घन्टा लाग्यो यो तयारी हुनलाई?
जस्तो के अरे 1 घन्टा।
एक घन्टा लाग्यो, एक घन्टा है?
हजुर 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 हजुर।
गाह्रो हुँदैन?
गाह्रो हल्का गाह्रो त भइ नै हाल्छ नि, केही पाउन केही गुमाउनै पर्छ।
कति आज कति बेरसम्म बस्नुहुन्छ यहाँहरू?
अब मेबी के अरे 30 मिनट त्यसपछि चाहिँ आफ्नो।
ए भनेको आधा घन्टासम्म बस्नुहुन्छ भनेको उत्साह तरिकाले तपाईँहरू आज यो पर्व मनाइरहनु भएको छ होइन त?
हजुर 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 हजुर।
के भन्नुहुन्छ जति पनि यहाँ अहिले हेरिरहनु भएको छ हामीलाई हेर्नेहरूलाई?
सबैजनाले इन्जोय गर्नुहोस्, सबैजनाले रमाइलो लिनुहोस्, वर्षमा एकचोटि आउने चाड त हो, सबैजना मिलेर गर्नुहोस्, सबैजनाले हातमा हात काँधमा काँध मिलाएर सबैजना अगाडि बढौँ, सबैजना मिलेर राम्रो मनाउँ होइन त, यो सफल गाई जात्रालाई सफल बनाउँ, त्यही नै हो। हस् हस्, thank you sir, धन्यवाद।
हस्, thank you, यसलाई धन्यवाद। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज गाई जात्रे पर्व बडो उत्साहको साथ तपाईँहरू यो पर्व मनाइरहनु भएको छ, कस्तो अनुभूति गर्नुभएको छ?
हजुर हजुर।
विशेष गरी गाई जात्रा पर्वलाई कसरी हेर्नुहुन्छ यहाँ?
यो सम्पूर्ण LGBTIQ समुदायको स्वतन्त्रताको प्रतीकको रूपमा हामीले मनाउँछौँ। हुन त हामीले 21 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ जुन हाम्रो LGBTIQ समुदायका साथीहरू दिवंगत हुनुभयो, त्यतिखेर हाम्रो समुदायका साथीहरूलाई उनकै घर परिवारले स्वीकार गरेन, तिरस्कार गरे, बहिष्कार गरे।
मृत्यु पश्चात पनि अन्तिम संस्कार समेत पनि गरेन। अनि बिडिएस ब्लू डायमन्ड सोसाइटी आफैले नै समुदायको साथीहरूको अन्तिम संस्कार गर्नुपर्ने अवस्था थियो र स्टिल अहिले पनि के भन्छ गर्नु परिरहेको अवस्थाहरू छ। र why not, अब नेपालको परम्परा अनुसार चाहिँ नेवारी समुदायमा दिवंगत हुनुभएको परिवारको सम्झना स्वरूप चाहिँ अब घरबाट यो गाई जात्रा पर्व निकाल्ने परम्परा छ भनेपछि ब्लू डायमन्ड सोसाइटीको सदस्यहरू पनि हाम्रो आफ्नै के भन्छ एलजिबिटीको समुदायको सदस्य र हाम्रो परिवारको सदस्यहरू हो र उनीहरूको परिवारको सदस्यले अन्तिम संस्कार नगरे पनि मृत्यु पश्चात नसम्झिए पनि चाहिँ ब्लू डायमन्ड सोसाइटी एउटा घर परिवार हो, हामी पनि एउटा सन्तानको सदस्यहरू हौँ र बिडिएसले चाहिँ सम्झिनुपर्छ समुदायको साथीहरूलाई। र जति पनि दिवंगत हुनुभएको छ, दिवंगत हुनुभएका साथीहरूको सम्झना स्वरूप, स्मरण स्वरूप, श्रद्धा सुमन स्वरूप, श्रद्धाञ्जली स्वरूप चाहिँ हामीले 2003 देखि चाहिँ गाई जात्रा पर्व निकालेको हो र त्यो सँगै तपाईँको हाम्रो पहिचान र अस्तित्व पनि जोडेको छ होइन। अब 2001 भन्दा अगाडि जति पनि एलजिबिटीक्यू समुदायका समुदायहरू छ, मोर देन 99% चाहिँ हिडन थिए र यो समुदाय कसरी सोसाइटीमा एक्सपोज भएर आउने भन्ने खालको हामी दिन र एउटा अवसरको प्रतीक्षामा थियौँ। र गाई जात्रा पर्व यस्तो पर्व थियो कि नेपालको यो संस्कृतिले स्वीकारेको भनौँ न, इन्डाइरेक्टली एलजिबिटीक्यू समुदायलाई चाहिँ गाई जात्रा पर्वले स्वीकारेको हो नि त। यो प्रताप मल्लको राजाको पालादेखि नै चलिआएको चलन हो र गाई जात्रामा चाहिँ पुरुषलाई गाई बनाएर निकालिन्छ भनेपछि काहीँ न काहीँ एउटा ट्रान्सजेन्डरको आइडेन्टिटीलाई कल्चरली एक्सेप्ट गरेको भन्ने हामीले बुझ्यौँ र यो हाम्रो दिवंगत हुनुभएका साथीहरूको सम्झना स्वरूप र हाम्रो पहिचान प्रदर्शनको लागि भनौँ अथवा स्वीकार्यताको लागि भनौँ, समाजमा जनचेतना फैलाउने हिसाबले भनौँ अथवा समुदायलाई सशक्त गराउने अथवा सरकारलाई दबाब दिने किसिमले भनौँ, त्यो हिसाबले हामीले मनाउँदै आइरहेको हो। र एभ्री इयर चाहिँ हाम्रो थिमहरू फरक फरक छ र अहिलेको चाहिँ यो सांस्कृतिक पहिचानसँगै लैङ्गिक विविधताको कुरालाई लिएर हामीले नारा बनाएका छौँ र एभ्री इयर हाम्रो थिम अलगहरू हुन्छ होइन। जस्तो अर्थक्विकको बेलामा पनि हामीले अर्थक्विक पछिको वर्षहरूमा चाहिँ नेपाल चाहिँ अब यो अर्थक्विक फ्री कन्ट्री भइसक्यो, त्यो हुनाले चाहिँ इन्टरनेसनल टुरिस्टहरू चाहिँ नेपालमा आउन चाहिँ हामी आह्वान गर्दछौँ भनेर टुरिस्टहरूलाई स्वागत गर्नको लागि हामीले त्यो टुरिज्म थिम लिएर आएका थियौँ। कोभिडको बेलामा त्यस्तै खालको सिचुएसन थियो, त्यो बेलामा हामी त्यही अनुसारको थिम राख्यौँ। अहिले यस्तो खालको थिम राखेको छ भन्दाखेरि अब यो समुदायलाई सशक्त बनाउनको लागि, युनाइटेड बनाउनको लागि, एउटा के भन्छ देशलाई भनौँ न एउटा शक्ति प्रदर्शन गर्नको लागि होइन। अब अहिले जति अधिकारहरू आउँछ त्यो हामीले समुदायको शक्ति प्रदर्शन नगरेसम्म त्यो सरकारले सुन्नेवाला छैन, देख्नेवाला छैन। त्यो हुनाले देशैभरि छरेर रहेका समुदायका साथीहरूलाई एकट्ठा गरेर यसरी मास मिडियामा अथवा मास सार्वजनिक स्थलमा लिएर आउँदाखेरि चाहिँ त्यसले ठुलो एउटा शक्ति प्रदर्शनको पनि काम गर्छ र सरकारले त्यो हेर्न बाध्य हुन्छ र हाम्रा मुद्दाहरू उठान गर्नुपर्ने हामीले रह्यो। गत वर्ष हामीले म्यारेज इक्वालिटीको के भन्छ मुद्दा उठाएका थियौँ, सुप्रिम कोर्टमा रिट हाल्यौँ र त्यो अन्तरिम आदेश अनुसार चाहिँ यो अस्थायी विवाह दर्ताको प्रावधान बनेको छ। अब अहिले हामी राजनीतिक अधिकारको कुराहरू गर्छौँ, समावेशिताको कुराहरू गर्छौँ, हामीले संविधानमा उल्लेख छ, तर इच एन्ड एभ्री सेक्टरमा एलजिबिटिक्यू समुदायको इक्वल स्पेसहरू हामीले अझै पाउन सकिरहेको अवस्थाहरू छैन। सरकारले अन्यको परिचय त दियो, तर अन्यको नामबाट सरकारले अन्य स्थानमा तपाईँको रोजगार अथवा अरू आरक्षण अथवा समावेशिताको इक्वल अपर्च्युनिटीको ढोका खोलेको अवस्थाहरू छैन भन्दाखेरि अब के हुन पर्यो भन्दाखेरि सरकारको संयन्त्रभित्र, सामाजिक स्थानतिर भनौँ अथवा निजामतिर, तपाईँको कमर्सियल सेक्टरतिर अथवा सबै सेक्टर होइन, डक्टर फिल्डतिर भनौँ, ल फिल्डतिर भनौँ, अब अथवा प्रशासनतिर भनौँ, हाम्रो समुदायको साथीलाई कसरी इन्क्लुड गर्दै लैजान्छ त? किनभने जति बेलासम्म राज्यमा रहेका कुनै पनि एउटा समुदायलाई विभेदहरू हुन्छ, लालचना गरिन्छ, तिरस्कार गरिन्छ अथवा विभेद गरिन्छ भने त्यो देश कहिले पनि समृद्ध हुन सक्दैन, त्यो देशले कहिले पनि विकासको फड्को मार्न सक्दैन। त्यो हुनाले देशलाई समृद्ध बनाउनको लागि, देशलाई विकासतिर लैजानको लागि सम्पूर्ण देशभरि रहेका सम्पूर्ण समुदायलाई चाहिँ तपाईँको के भन्छ अधिकार सम्पन्न गराउनुपर्छ, ताकि हामीमा भएको क्वालिटीहरू, हामीमा भएको क्यापेसिटीहरू सरकारले र समाजले युटिलाइज गर्न पाओस् होइन, र त्यसको भरपुर फाइदा उठाओस्, ताकि समुदाय पनि त्योबाट फाइदा होस् र सरकार र समाजले पनि हामीबाट भरपुर फाइदा लिन सकोस् भन्ने हाम्रो उद्देश्य रह्यो। त्यो हुनाले अब यो खालको सामाजिक सचेतना एकदम महत्त्वपूर्ण पाटो हो। र अहिले गाई जात्रामा हामीले किन पनि निकाल्छौँ भनेदेखि यो बसन्तपुर एरियामा चाहिँ यति धेरै लाखौँको जनसङ्ख्यामा चाहिँ यहाँ पब्लिकहरू गाई जात्रा हेर्न आउँछन् अनि यो अवसरमा हामी देखिनु छ समाजमा कतिले नदेखेका होला, कतिले नसुनेका होला होइन। जसले गाई जात्रा हो पर्वसँगै हाम्रो उपस्थिति, हाम्रो प्रदर्शनी, हाम्रो भिजिबिलिटी, हाम्रो अस्तित्व र पहिचानलाई आम जनमानसमा के भन्छ देखाउनु हो।
पर्व सँगसँगै उपस्थिति पनि भयो
र हाम्रो समुदायको मुद्दा र समुदायलाई यो नर्मल सामान्य रूपमा लिँदैन कि त्यो हुनाले अब एभ्री इयर यस्तो खालको भिजिबिलिटी प्रोग्रामले चाहिँ एभ्री त्यो देखिरहँदाखेरि चाहिँ समुदायका मुद्दा यो समुदायलाई नर्मलाइज गर्दै लैजाने हो कि सामान्यकरण गर्दै लैजानुपर्छ। हामी अनौठो खालको व्यक्तिहरू होइन, हामी फरक पनि होइन, अरू आम नागरिक सरह, अरू महिला र पुरुष सरह हामी पनि मान्छे नहौँ। हामीलाई पनि बुवा आमाले जन्म दिएको छ र यो धरतीमा टेक्ने, सास फेर्ने, खुल्ला आकाशमा रमाउने सबैलाई अधिकार छ। त्यो अधिकारको उपभोग हामीले किन गर्न नपाउने त? सरकार र समाजले त्यो स्थानहरू प्रदान गर्नुपर्छ। हामी पनि बाँच्न चाहन्छौँ र हामीसँगै अरूलाई पनि बचाउन चाहन्छौँ होइन। जस्तो अब हामी
भनेको यो पर्वले तपाईँहरूलाई एक किसिमको उत्साह थपेको छ र समाजप्रति भिज्ने एउटा मौका पनि प्रदान गर्यो।
छ, अब हेर्नु यहाँनिर कति धेरै तपाईँको छ मौका छ। अब हामीले 21 वर्षदेखि यो पर्व यसरी यही स्थानमा हामीले मनाउँदै आइरहेको छौँ भने यहाँको नेवार समुदायले तेस्रो लिङ्गीहरू समुदायको गाई जात्रा पर्व हेर्न कुरेर बस्छन्, हो कि होइन बा भन्नु त? हरेक वर्ष के भन्छ हामी आउँछौँ, यहाँको स्थानीय बासिन्दाहरूले एलजिबिटिआइक्यू समुदायको ब्लू डायमन्ड सोसाइटीको तेस्रो लिङ्गीहरूको गाई जात्रा यसपालि आउँछ है, कस्तो कस्तो भएर आउँछ, कस्तो नाचगान भनेर हेर्नको लागि उहाँहरूले प्रतीक्षा गरेर के भन्छ बस्नुहुन्छ भन्दाखेरि यो सांस्कृतिक पर्वले एउटा समुदायमाथि त्यो सद्भावको पैदा पनि गरेको छ होइन, यसले न्याय पनि गरेको छ। हामीलाई माया गर्ने, स्वीकार्ने नेवारी समुदायले यो संस्कार र पर्वसँगै हामीलाई पनि बुझ्ने एउटा के भन्छ वातावरणको सिर्जना गरिदिएको छ। मल्लकालमा जुन खालको एउटा चलन अथवा संस्कारको विकास भयो त्यसले कहीँ न कहीँ हाम्रो समुदायलाई एक्सप्लोर गर्ने अपर्च्युनिटीहरू लिएर आएको छ। त्यो हुनाले अब यो तपाईँको के भन्छ समुदाय, समाज र सरकार तिनैवटा पाटोलाई चाहिँ यसले एकदमै धेरै के भन्छ खुला सुरुवात हो।
सुरुवात हिजोको दिनदेखि नै भएको रहेछ, तर व्यवस्थापन अहिले गर्नु जरुरी भयो
सुरुवात त तपाईँको गाई जात्राको पालामा सुरुवात मल्लकालीन समयमा त त्यो छुट्टै
यो समुदायको लागि नै।
प्रपोजको लागि भयो होइन। तर त्यसको सिम्बोलिक मिनिङ के थियो भने गाई जात्रामा पुरुषलाई महिला बनाएर निकालिन्छ। अघि त्यहाँ हेर्नुभयो हाम्रो मात्र होइन अरू पुरुषहरू पनि महिलाको आवरणमा आएको छ भन्दाखेरि त्यो प्राचीन कालदेखि जोडेर आएको जुन खालको एउटा संस्कार छ त्यसलाई चाहिँ कल्चरली एक्सेप्टेड कुराहरू हो। यो हाम्रो हिन्दू धर्मदेखि बाहेक नेपालको संस्कारदेखि फरक चाहिँ यो तेस्रोलिङ्गी समुदाय होइन है। यो संस्कार र यो परम्पराले बुझिआएको, स्वीकार्दै आएको यो समुदाय हो। तर बहुसङ्ख्यकले नजरअन्दाज गरेर पाखा लाएर मात्रै हामी विरोधमा परेका हौँ भन्ने खालको यसले म्यासेज चाहिँ दिएको छ। त्यो हुनाले यस्तो खालको पर्वले जुन खालको एउटा स्पेसहरू, एउटा जुन म्यासेजहरू दिएको छ, यसले साँच्चै नै भन्ने हो भने यो समुदायको लागि कल्याण गरेको छ, न्याय गरेको छ। हामीले आफ्नो मुद्दाहरू उठान गर्न पाउँछौँ। समग्र रूपमा बहुसङ्ख्यक रूपमा यो समुदायका मुद्दाहरूलाई यसरी होइन देखाउने, प्रदर्शन गर्ने एउटा अवसरले चाहिँ यसले धेरै दीर्घकालीन यसले सकारात्मक भूमिका खेल्छ कि। त्यो हुनाले हामीले गाई जात्रा पर्व चाहिँ नेपालको पनि पर्व हो, एलजिबिटिआईको पर्व पनि पर्व हो, नेवारको पनि पर्व हो। हामी सबै सौहार्द वातावरणमा सबैले मिलेर, सबैले सबैलाई माया बाँडेर, सबैले सबै यो समाजमा अटाएर होइन माया गरेर मनाउन पाउँदाखेरि हामीलाई पनि निकै खुसी लाग्छ। र हामी
भनेको सुरुवात, सुन्नु न, सुरुवात गर्दाको क्षण र आजको दिनसम्म आइपुग्दा केही परिवर्तनको आभास गर्नु भएको छ समाजले तपाईँहरूलाई केही एउटा स्थान?
छ धेरै नै हामीले त्यतिखेर सुरुवात 2003मा हामीले 30 जनाबाट सुरु गरेको गाई जात्राको र्याली होइन, अहिले देशभरबाट तपाईँ हजारौँको सङ्ख्यामा तपाईँले देख्नुभएको छ। त्यो बेलामा हामीलाई के भन्छ आउँदाखेरि सकारात्मक रूपमा लिएको थिएन, कस्तो खालको मान्छेहरू आयो, अथवा पत्रकार साथीहरूले पनि गाई जात्रालाई गे जात्रा भनेर प्रचार प्रसार गरेको थियो, नकारात्मक टिका टिप्पणीहरू थियो। तर अब 21 वर्षको के भन्छ दौरान पार गरिसकेपछि त्यसले धेरै नै के भन्छ आम जनमानसमा यसले सकारात्मक प्रभाव पारेको छ कि यसले छाप छोडेको छ र समुदाय सशक्त भएर आएको छ। हिजो लुकेर बसेका समुदायका साथीहरू आज खुलेर आउन सक्ने वातावरण बन्यो, अनि अरू साथीहरू खुलेर आएको छ भने भोलिको दिनमा अर्को साथीहरू खुलेर आउने एउटा आत्मबल मिल्छ। यो एकले अर्कालाई कनेक्ट गर्दै त मोटिभेट गर्दै होइन यो समुदायलाई एक्सप्लोर गर्ने, एक्सपोज गर्ने अथवा खुल्ला रूपमा स्वतन्त्र रूपमा आफ्नो जिन्दगी जिउन पाउने अनुभूत गराउने एउटा के भन्छ माध्यम पनि हो। त्यसले एउटा मानिसको जीवनमा ठुलो परिवर्तन लिएर आउँछ, ठुलो प्राण दिन्छ यसले कि। किनभने हिजोको दिनमा गाई जात्रा नहुँदो थियो भने आजसम्म हजारौँको सङ्ख्यामा खुलेर आउन सक्दैन थियो। सबैलाई खुलेर बाँच्न मन लाग्छ, आफू जे हो त्यो भएर बाँच्न मन लाग्छ नि त।
जे होस् पर्वले गर्दा तपाईँहरूलाई पनि एक किसिमको थप मद्दत भयो।
एकदमै धेरै।
अब अन्तिममा मैले यहाँलाई जोड्न चाहेको विषय हुन तपाईँहरू राज्यसँग त्यो विषयमा आफ्नो हक अधिकारको लागि निरन्तर आवाज उठाइरहनु भएको छ, लडिरहनु भएको छ, सङ्गठित पनि हुनुभएको छ होइन, कतिपय एकल पनि त्यो खालको आवाजहरू सुन्नमा आउँछ। अन्तिममा जाँदा जाँदै आज हामी सार्वजनिक स्थलमा छौँ, बसन्तपुरमा छौँ, सरकारलाई होइन, राज्य संस्थालाई जसले तपाईँहरूलाई विभेदको हिसाबले हेर्छ, दोस्रो आँखाले हेर्छ अथवा सामाजिक रूपमा तपाईँहरूलाई बहिष्कार गरेको जस्तो अथवा मान्छे नै गर्ने खालको दर्जामा राख्दैन होइन। एक किसिमले सरकारलाई के भन्नुहुन्छ अथवा तपाईँहरूको कस्तो नीति आयो भने तपाईँहरू समेटिन सक्नुहुनेछ?
सरकारलाई होइन, सरकारलाई म के भन्न चाहन्छु भने सरकारले सदनसम्म जाने ढोका हाम्रो लागि खुल्ला गरिदिनु पर्यो होइन, किनभने हाम्रो अधिकारको मुद्दाहरू हामीले सडकमा उठाइरहेका छौँ तर सदनमा छैन। त नेपालको नेताहरू चाहिँ तपाईँको यो सीमान्तकृत वर्गको मुद्दा उठाउँछु होइन, अधिकारविहीनको मुद्दाहरू उठाउँछु, हामी सदनमा त्यो सशक्त रूपमा बोल्छौँ भने तापनि त्यहाँ पुगेपछि हाम्रो मुद्दाहरू सशक्त ढङ्गबाट उठाएको पाइँदैन क्या। त्यो हुनाले अब मिसन 84मा विभिन्न पोलिटिकल पार्टीका नेताहरू हुनुहुन्छ। म केपी ओलीजीलाई पनि भन्न चाहन्छु, शेरबहादुर देउवाजीलाई पनि भन्न चाहन्छु, रवि लामिछानेज्यू पनि हुनुहुन्छ अथवा अरू विभिन्न पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ। उहाँले कम्तीमा पनि होइन, अब मिसन 84मा 10 जना हाम्रो समुदायका साथीहरूले समानुपातिको कोटाबाट संसद भवनमा छिराउनुपर्छ, ताकि त्यहाँनिर हाम्रो अधिकारको मुद्दाहरू गुन्जायमान होस्, त्यहाँनिर हाम्रो अधिकारको मुद्दाहरू सशक्त ढङ्गबाट उठोस्, त्यहाँनिर संविधानमा लेखेको कुराहरू नीति, ऐन, कानुन, विधि, विधेयक होइन नियमावलीमा रिफ्लेक्सन भएर आओस्। र यो नागरिकता र पासपोर्टमा अदर अन्य मात्रै दिएर हामीलाई पुग्दैन, पहिचानसँग जोडेर आएका अरू अरू अधिकारहरू जसरी आम अरू महिला र पुरुषले पाएका छन् त्यो कुनै पनि अधिकारबाट हामी वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मान्यता हामी राख्दछौँ। त्यो हुनाले अधिकार सम्पन्न बनाउनको लागि सरकार र राजनीतिक दलको शीर्ष नेताहरूले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्छ। म यहीँ सडकबाट तपाईँको च्यानलबाट अनुरोध गर्न चाहन्छु कि मिसन 84मा अब हाम्रो समुदायका साथीहरू विभिन्न पोलिटिकल पार्टीले गरेर 10 जना चाहिँ हाम्रो संसद भवनमा तपाईँहरूले त्यहाँ लैजानु पर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
हस्, thank you, thank you, हस्, thank you so much.